यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्रुत्वाभीष्टफलं लभेत्। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण भन्न चाहन्छु। म दीपकिशोर भट्टराई आज पनि हजुरहरू समक्ष श्री स्वस्थानी भगवतीको दिव्य कथा महिमालाई लिएर उपस्थित भइसकेको छु। कृपया पहिलो पटक हाम्रो च्यानलमा जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको अध्याय चतुर्थ अध्यायलाई प्रारम्भ गर्न गइरहेको छु। अथ श्री गणेशाय नमः। चतुर्थोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कन्यादानको दिन आयो। विष्णुले महादेव आउन्नन् भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसके। कन्यादान दिन तयार भए। महादेव 20 भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिको घरमा जान बिर्सिरहनुभयो। तब विष्णुले महादेव आउनु भएन, कन्यादानको बेला भयो, हातमा थापौँ भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चिन्ता गरिरहनुभयो। त्यहाँ उपरान्त कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, महादेवले कन्यादान दिने आज हो, विष्णु गए होलान्, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा खडा हुनुभयो र भन्न लाग्नुभयो, हे विष्णु, हे दक्ष प्रजापति, म अति नै टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदिई कन्यादान दिए पनि लिए पनि श्राप दिउँला। यति रूप भएका महादेवबाट आज्ञा भएपछि विष्णुले भन्नुहुन्छ, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आइबस। यति विष्णुले भनी आफू बसेको सिंहासनमा बसाउनुभयो। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने विष्णुले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाते विष्णुका हातमा सुम्पन्न लाग्दाको बेलामा पुग्नुभयो र विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा झली सतीदेवीको हात सन्यासी रूपी महादेवको हातमा पारिदिनुभयो। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी भन्न लागे, हे कपटी रहेछौ तिमी त, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारिदिए। अब म जान्छु भनी सन्यासी रूप महादेवसँग बिदा भई वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ गएर भन्न लागे, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पायो, तैपनि सन्देह नगर, हामी छौँ, तिमीलाई हामी पालौँला, अहिले त्यसैसँग जाऊ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लाग्नुभयो। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, अब रोई कराई के गरौँ, कस्तै भए पनि बाबा महतारीले दिएका मेरा स्वामी पनि यिनै हुन् भनी धैर्य हुन लाग्नुभयो। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवी छेउ आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्नो घर जाउँ, तिम्रो बाबा महतारी छेउ बिदा हौ भनी महादेवको आज्ञा भएपछि सतीदेवी दक्ष प्रजापति र बिरणीसित गई, हे पिता माता, म जान्छु भनी बिदा माग्न लाग्नुभयो। दक्ष प्रजापति र बिराणीले बहुतै धैर्य गरी जाऊ भनी बिदा दिँदा सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागि जान लाग्नुभयो। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, कहिल्यै घरदेखि बाहिर ननिस्केकी, मुखमा सुखमा रहेकी, यस्ती कोमल भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड। यति महादेवको आज्ञा गरेको सुनि सतीदेवी भन्नुहुन्छ, हे स्वामी, म त हिँड्न सक्छु, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडी बक्सनुहोस्। महादेव र सतीदेवीले यस्तै तरहले अनेक अनेक कुरा गर्दै जान लाग्नुभयो। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म यस्तै युवती, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरि लैजालान् कि भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडी पछि पछि लाग्दै जान लाग्नुभयो। कैलाश पर्वतमा पुग्दा र सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले छाएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर त्यहीँ हो, आइपुग्यो भनी देखाउनु भयो। फेरि भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई पनि परिश्रम भयो, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिरै सुत्न लाग्नुभयो। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि बलिन्द्र आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई ओढ्नेको छेउले आँसु पुसी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुँदा के खाना दिउँला भनी खानेकुरा हेर्न जाँदा केही नपाएपछि साह्रै चित्त दुखाई सन्यासी रूप महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहनुभयो। तब 4 दिन भएपछि महादेव जागा हुनुभयो। सतीदेवीको मुख हेरी भन्नुभयो, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर आफूभित्र सुत्यौ, त्यसो गरे तापनि तिमीलाई खानु पर्दैन थियो, केही खायौ कि खाएनौ? यस्ता नाना तरहले गाली गरी महादेव रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी भन्नुहुन्छ, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिनँ, म सुतेको पनि छैन, यहाँ आइबसिरहेछु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ? सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहने। यति सतीदेवीले भनेपछि त्यहाँ के भयो र खाइ होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती भित्र गई हेर। फेरि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको कहाँ जाउँ, फेरि बनाउन परे, हजुर वृद्ध अवस्था, म स्त्री जाति को बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि महादेवले उठी खरको भित्तामा लात्तले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणिक्यले नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको यस्तो घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भनी ठानी। सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लानुभयो र भन्नुभयो, हे स्त्री, चोकको माझमा गाई गोबरले मण्डलाकार गरी पोतिदेऊ। सतीदेवीले हवस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्ति दर्शन दिँदा दिँदा हुनुभयो। तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षको आँसु बगाई, धन्य रहेछु जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई 3 पटक परिक्रमा गरी त्यहाँ उपरान्त शिवशक्ति रूपले रहँदा भए। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी पतिगृह गमनं नाम चतुर्थोत्सवः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमीश्वरी देवी चराचरस्य। अब सबैजनाले हातमा पुष्प लिनुहोला। पुष्प छैन भने मनैले पुष्प सम्झिएर भगवानलाई सम्झिएर भूतभावन भोलेनाथ माता स्वस्थानी परमेश्वरीलाई सम्झेर ध्यान गर्नुहोला। सबैजनाले हात जोड्नुहोला। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण। श्रीकृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदनः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राभिता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये। तदनन्याश्चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्।
समादरणीय भक्त सज्जन, आजको बसाइबाट हजुरहरूलाई श्री स्वस्थानी भगवतीको कथा यहीँ श्रवण गराउँदै भोलि फेरि अर्को अध्याय लिएर उपस्थित हुने बाचा गर्दै म दीपकिशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, हरि शरणम।